हामीहरू छु नि, हामी आज सबमा पास भइहाल्यो, सबै लेखिहाल्यो हामीले, सब कुछ एटेन्ड गरिहाल्यो हामीले, 1.5 घन्टामा सब कुछ सक्दिहाल्यो, हामी पास भइहाल्यो आज।
22-21 पनि हेर।
सब चिट गर्नुभएछ। ल साथीभाइहरू, आज चाहिँ मेरो बाल विकासको परीक्षा छ। अनि सकिन सकिन आँटिसक्यो अब लगभग, अब त इन्डिङैतिर आइसक्यो। अब त झन् सजिलो सजिलो विषयहरू छ। अनि क्वेसन त मलाई अघि अघि बिहानै आइसक्यो त मैले, अब 11 बजीको इक्जाम छ, अघि बिहानै 5 बजीतिरै आएको मलाई क्वेसन। अनि मैले सबै एटेन्ड त यहीँबाट क्वेसन मोबाइलबाटै हेरेर गरिसकेँ। अब गएर यसो नाम लेखेर यसो टक्क एउ भनेर खतम। अनि ट्याक्क यस्तै लम्पसार बसाइछ। अनि यसो को अगाडि यसो कपाल झारेर टक्क यसो क्युटी स्युटी बनाउँ भनेको भोटि कस्तो देखिँदो रहेछ क्या। तर पनि केही छैन, कपाल चाहिँ काट्नुपर्ने थियो, तर अब अल्छी अल्छी लागिरहेछ, किनकि मगाएर आउँछ अरे अझ बन्द हुन्छ त्यस्तै। ल टक्क साथीभाइहरू, मेरो चाहिँ आज बाल विकासको परीक्षा छ, चल्दिएको अब टक्कसँग यस्तो मजा भइरहेको छ महाकसम चाहिँ। साथीभाइहरू, टक्क पानी परेर रातभरि पानी परेकोले चाहिँ कस्तो माहौलै उयो अर्कै चेन्ज भइरहेछ। अनि ट्याक्क यता पछाडिको चाहिँ माहौल यस्तो छ क्या, हिलो हिलो भइरहेछ। त्यसरी पटाङ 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 गइरहेको छु। अनि किनकि सजिलो हुन्छ नि त यो पेन हाफ पेन के कटु जे भने पनि। बाटो यस्तो छ मेरो हातमा चाहिँ। अनि आज छाता छ, तर नाटक ढरा पार्न पुग्यो यस्तो भइहाल्यो। अनि फोर्केबाट हानिरहेको छु अहिले चाहिँ मैले। त्यसपछि हातमा चाहिँ मैले यो बाँधेको, किनकि हात तानेको आँटिसक्यो, तर केटीहरूको लागि चाहिँ यसो डरा सरा चटक हुन्छ नि त। अनि त्यही भएकोले ट्याक्क ल बाटो चाहिँ महाकसम बाटो चाहिँ यस्तो खतरा छ। अनि यहाँ त पुरै पौडी सौडी हान्न मिलिहाल्छ। आज चाहिँ मेरो बाल विकासकै खै के को परीक्षा छ। अनि त्यत्तिकै मैले आज नपढिकनै चलिदिएको, त्यही पनि मैले सर नपाए हुन्छ अब किन गर्नु पऱ्यो भन्ने कुरो भयो। अनि छन् त उतापट्टिदेखि केटीहरू आउँछ। अनि अब म यता कतातिर बस् महाकसम पौडी हान्ने खालको बाटो छ हेर्नु न यहाँ। अनि यो मेरो भोइस चाहिँ अब कस्तो के भइरहेछ भन्दाखेरि चाहिँ गायककार बन्ने यो सम्भावना हो क्या। यस्तो भोइसहरू हुनु भनेको चाहिँ राष्ट्रिय गायक, इन्टरनेसनल, अन्तर्राष्ट्रिय के के हुनु सम्भावना हो क्या, त्यही हो यो। अनि अब यहाँ बसेर म चाहिँ पर्खिनु पर्ने हुन्छ नाटक चटक देखाएर। यहाँबाट म कहाँ झर्नु भइरहेको छ, किनकि बाटो यस्तो यस्तो जुती खायो बाटो होइन, महाकसम भनेको हिलै हिलो भइरहेको क्या। अनि आयो बाइक हाम्रो हेडमास्टरको निभाम छ नि। साथीभाइहरू, म चाहिँ इक्जाम दिन आएको थिएँ, तर म ओभर छिटो आइसकेँ क्या, 10:28मा आइहालेछु। अब यहाँ बसेर यसो मास्टरहरूको बाइकहरू हेरिदिएको होइन, हाम्रो सरहरूको बाइकहरू चाहिँ ओभर ह्यान्डसम ह्यान्डसम बाइकहरू छ। केटीसँग आएको कि साथ खास कुरो त म गइहालेँ, यसो जाउँ भन्नु थाल्यो। अनि चलिदिएको थिएँ, छिटो आइछु, त्यही हो। अब लड्कीको फलो गर्दा गर्दै अनि आइहाल्छु। अब अहिले आएर यसो रमिता हेर्नुपर्ने हुन्छ। अब केही छैन यहाँ, ऊ त्यहाँ कल छ। अनि ट्याक्क फोर्केबाट जाँदैछु अहिले चाहिँ मैले यो टक्कसँगले। अनि मस्त भइरहेको क्या अहिले त। ल टक्कसँग साइकल बाइकल कुन चाहिँको साइकल यो उडाइदिउँ न। माया कसम चाहिँ यो सरहरूको बाइक चाहिँ ओभर सब कबाडी छ माया कसम, राम्रो भनेर कुनै राम्रो छैन, सब यो पुरानो पुरानो मोडलहरूको छ। ऊ त्यहाँ एउटा ह्यान्डसम छ, मिसको बाइक छ क्या एउटा फेरि। अब माया कसम भनेको
के साथ कति के
के त हामीहरू छु नि, हामी आज सबमा पास भइहाल्यो, सबै लेखिहाल्यो हामीले, सब कुछ एटेन्ड गरिहाल्यो हामीले। भर्खर समय जाँदैछ 12:49, हामीले 1.5 घन्टा होइन दाइ, हामीले 1.5 घन्टामा सब कुछ सक्दिहाल्यो, हामी पास भइहाल्यो आज। किनकि हामीसँग च्याट जिपिटी थियो, हामीले सब कुछ हामीले ध्वस्त हानिसक्यौँ पुरै, अब केही बाँकी छैन, हामी यहाँ बस्ने जोत्ने हो होइन दाइ। हेलो, यताबाट चाहिँ हाम्रो राम्रो राम्रो आन्टीहरू हुनुहुन्छ, तर देखिनु हुँदैन किनकि सब चौधरीहरू हो।
धस्काउँदै हुनुहुन्छ।
हाम्रा गोरा गोरा आन्टीहरूले चाहिँ यस्तो मस्त मस्त लेखेर आन्टीहरू लेखिसक्नु हो,
22-21 पनि हेर।
सब चिट चोरी गर्नुभएछ, मस्त तरिकाले चिट चोरी हाल्नुभएछ। र साथीभाइहरू, मैले चाहिँ आज बाल विकासको पनि परीक्षा दिइसकेँ। पास त म त्यसै पनि पासै हो, फर्स्टै हो। रङमा के सड्कै सड्कै यस्तो। अनि बहुत मजा भइरहेको छ यसरी भ्लगिङ गरेर हिँड्न, यस्तो झारेपाते बाटोमा म पनि झारेपाते नै। अनि त्यहाँबाट सफारी आयो कसम चाहिँ मट्टु दादा ल दाइ नि मजा भइरहेको छ। तर मेरो घाँटी साटी सबै चेन्ज भइसक्यो नि त, मेरो भोइसहरू सबै यता उता सबै चेन्ज भइसक्यो त। अनि अब त्यो गायककार बन्ने लक्षण हो क्या। बिहान पनि मैले तपाईँलाई भनेको थियो, बोल्नु नि भइरहेको छैन यार, कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ मलाई त, कसम भनेको। ल त्यही नि हो, घाम चाहिँ छैन आज, कहाँ गयो बिहानदेखि त आइएन। यति हाँसी ए खाँसी लागिरहेको नि मलाई।